यदि यो भिडियो तपाईहरू सामु पुगेको छ भनेपछि कृपया स्किप नगरिकन भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। र यस्ता यस्ता गल्तीहरू कैयौँ मैले देखेकी छु, किनकि उहाँहरूको भिडियो मेरो फर युमा आयो भने मैले पनि कहिलेकाहीँ उहाँहरूको प्रोफाइल चेक गर्छु र धेरै प्राय जसोले टिकटकका भिडियोहरू फेसबुक, युट्युब, इन्स्टाग्राममा हाल्ने गर्नुहुन्छ। त्यो भनेको एकदमै गलत हो, किनकि त्यसको यो लोगो लागेको हुन्छ। तपाईँले टिकटकको भिडियो बाहेक फेसबुक, इन्स्टाग्राम र युट्युबको भिडियोहरू सँगै अपलोड गर्न सक्नुहुन्छ। कसरी भने उसको साइजलाई चेन्ज गरेर हल्का एडिटिङ गरेर, होइन भने हाल्न सक्नुहुन्न, किनकि त्यो मान्यता कुनै पनि एप्सले दिँदैन। प्राय टिकटकको झन् लोगो देखा हुन्छ, इन्स्टाग्रामको लोगो देखा हुन्छ हैन, त्यस्तैलाई पोस्ट गरिदिनु भएको हुन्छ। तर तपाईले सिम्पल क्यामेरामा भिडियोहरू पोस्ट गरेर बनाउने, त्यसपछि मात्र साइजलाई चेन्ज गरेर तपाईहरूले एउटै भिडियोलाई तीनवटा एप्समा पोस्ट।